हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई मोनिका गुरुङ युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अहिले चाहिँ बिहानको यहाँको 7 बजेको छ साथीहरू, र अहिले मैले 7 बजे नै बिहान बिहान नै ब्लग स्टार्ट गर्दैछु। आज चाहिँ मेरो छुट्टीको दिन, त्यही भएको भएर पनि आज मैले मेरो छुट्टीको दिनमा चाहिँ के के गरेर मेरो छुट्टीको दिन चाहिँ बिताउने छु त साथीहरू, हजुरहरूलाई देखाउने छु यो भिडियो मार्फत नै। अहिले चाहिँ अब म उठेर भर्खर मुख धोएर आएँ। अब त्यसपछि म उता किचनमा जान्छु, अनि किचनमा गएर चाहिँ आइसुनलाई फेरि स्कुल पढाउन जानुपर्ने हुन्छ, त्यही भएर म बिहान बिहानै ब्लग स्टार्ट गरिरहेको छु। अनि आइसुनलाई स्कुल लिएर गएर, त्यही भएर आइसुनको लागि चाहिँ टिफिन उसले घरबाटै लिएर जानुभएको भएर मैले अब उसको लागि टिफिन रेडी गर्छु। अनि उसलाई खाजा दिएर अनि म खाएर चाहिँ त्यसपछि आइसुनलाई स्कुल पढाउन जान्छु साथीहरू। अनि दिनभरिमा मैले आज मेरो छुट्टीको दिन दिनभरि मैले के के गर्छु हजुरहरूलाई यो भिडियो मार्फत नै देखाउँछु साथीहरू। तर मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला, मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै अब चाहिँ म उता किचनतिर लाग्छु है त। रुम चाहिँ यता, यो चाहिँ किचन, यहाँ आइसुनले बनाएको।
मम्मीले
नमस्ते, welcome my home flat to Aisun Gurung भनेर लेखेको छ, आइसुनले बनाएको।
भिडियो गर्ने भनेर आज
ए चेलीबेटी बजाइ, ल चेलीबेटी बजाइ, गुड मर्निङ।
Good morning.
यहाँ हाम्रो माइजू हुनुहुन्छ, good morning.
Good morning, good morning, good morning.
यहाँ हाम्रो माइजू, यहाँ चेलीबेटी बजाइ।
बिहान बिहानको शुभकामना आशीर्वाद छ मेरो कान्छी बुहारीलाई। यसरी गरेर भ्लग गर्ने भनेर, भिडियोको भ्लग गर्ने भनेर यस्तो गर्दैछ। यस्तो गरी गरी प्रगति होस्, उन्नति होस्,
सबैले हेरिलियो।
सबैले हेर्ने होस्। जय गोर्खा, जय युके।
आइसुन चाहिँ यहाँ भर्खर उठेर यहाँ ड्रेस लाउँदैछ, कपाल चाहिँ कोरेको छैन। कपाल त आइसुनको त Aisun
Good morning, good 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 morning.
यसो गरेर पैसा आउँछ आउन।
कुनै त केटीले सोध्नु मलाई के थाहा।
आइसुन यता न। साथीहरू चाहिँ कफी खाँदैछु, कफी खाँदैछु। आइसुन कहाँ हो? यहाँ माइजू यहाँ चाहिँ खाँदैन हुन्छ। आज चाहिँ खाजा चाहिँ सधैँ ब्रेड खान्थ्यो, आज चाहिँ यहाँ fried rice, normal fried rice छ। अन्डा हालेर फ्राइड राइस बनाएर आइसुनले खाँदैन अन्डा, र हालिनँ, फ्राइड राइस खाँदै हुनुहुन्छ। बिहानको ब्रेकफास्टै साथीहरू। अहिले चाहिँ 8 बजे, बिहानको 8 बजे। अब आइसुनले नि खाँदैछ उता, अनि अब आइसुनलाई स्कुल लिएर जाने हो। मौसम चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन। म चाहिँ अहिले आइसुनलाई स्कुल पुऱ्याउन जाँदै हो। आइसुन चाहिँ त पछाडि आउँदैछ। ल आऊ आइसुन छिटो। आइसुन चाहिँ पछाडिबाट आउँदैछ साथीहरू। म आइसुनलाई स्कुल आइसुन चाहिँ अहिले चाहिँ आइसुनको स्कुल आइपुग्यो। आइसुनको स्कुल साथीहरू, अहिले चाहिँ म घर फर्किँदैछु। आइसुनलाई स्कुल पुऱ्याएर घर फर्किँदै हो। कति राम्रो फुलहरू, बाटो बाटो यति राम्रो राम्रो फुलहरू हुन्छ साथीहरू, यति राम्रो फुलहरू छ बाटो बाटै, यति राम्रो फुलहरू हुन्छ। आजको मौसम यहाँ कति राम्रो राम्रो ड्रेसहरू। अहिले चाहिँ म बाटोमा हिँड्दैछु। अब एकैछिन म तपाईँहरूलाई घर गएर भेट्छु साथीहरू। अहिले चाहिँ म यहाँ घर आइपुगेँ। अहिले चाहिँ म यहाँ घर आइपुगेँ साथीहरू। ल अहिले चाहिँ म घर आइपुगेँ। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ घर आएपछि। अनि त्यसपछि अब चाहिँ म खानासाना पकाउँछु। खानासाना पकाइसकेपछि फेरि हिजो मोमो बनाएको, हिजो आधा बनायो, 4 केजी किमा ल्याएको थिएँ नि त, अनि आधा हिजो 2 केजीको बनायो। अनि त्यसपछि म काममा गइहालेँ। अनि आज चाहिँ अब 2 केजी जति बाँकी छ त्यो पुरा गर्नु छ साथीहरू, किनभने मोमोको अर्डर छ नि त, त्यही भएर त्यो बनाउँछु। यस हजुरहरूलाई मैले आज दिनभरि मेरो छुट्टीको दिनमा के के गर्छु सबै तपाईँहरूलाई यो भिडियो मार्फत नै देखाउनेछु साथीहरू। ल अब चाहिँ म किचनतिर जान्छु। साथीहरू अहिले चाहिँ खाना पकाउँदैछु, आलु भट्टा। अनि आज चिसो छ मौसम, त्यही भएर नेपालबाट पठाइदिनु भएको दिदीले गुन्द्रुक आज चाहिँ यो पकाउने साथीहरू। मैले मैले हिजो यहाँ बनाएको मोमोहरू यसरी प्याकिङ हुँदैछ। यो चाहिँ अर्डरको हो। अब यो चाहिँ अहिले यो अर्डरको यहाँ डेलिभरी गर्न चाहिँ यहाँ बुहारीले मोमो बनाउने, अनि यहाँ फोनबाट अर्डर आउँछ, अनि यी डेलिभरी
होइन डेलिभरी होइन, अहिले
चाहिँ म यो मोमो चाहिँ यो दुईवटा प्याक भइसक्यो, यो भयो। अब फेरि प्याक गर्दैछु। अनि फेरि यति चाहिँ यो चाहिँ हिजो बनाएको,
बुहारीले मोमो बनाएको बाबुले बेच्दै हिँड्ने भनेर मलाई चाहिँ
अनि अब अस्तिको अब फेरि हिजोको अलिकति रहेछ 2 केजी जति, त्यो चाहिँ अब मैले फेरि बनाउने हो आज फेरि मोमो। अहिले चाहिँ त्यहाँ खाना नि पकाइसकेँ, पाकिसक्यो। अनि यहाँ चाहिँ मैदा फेरि मैदा मुस्न लगाएको मोमोको लागि। अब यो एकैचोटि म यो मैदा मुसिसक्छु, अनि त्यसपछि एकैचोटि म तपाईँहरूलाई मोमो बनाउने बेलामा भेट्छु साथीहरू। साथीहरू अहिले चाहिँ मैले यहाँ मोमो बनाउँदैछु। मोमो बनाउँदैछु, यहाँ गीत पनि सुन्दैछ। यहाँ साइली फुपू हुनुहुन्छ, यहाँ हाम्रो माइजू, यहाँ रसमा हाजी। ल हेर्नुहोस् है, यहाँ मोमो मात्र बनाउनु पर्छ, सहयोग गर्ने मान्छेहरू त भरिपूर्ण छ मसँग। ल हेर्नुहोस्।
अहिलेको घडीमा भयो भने
अहिले कहिले एउटा नै हुन्न।
कहिले
अहिले चाहिँ मैले मोमो बनाउँदैछु, खानासाना पकाइसकेर अब मोमो बनाउँछु।
भोलि आउने मात्रै हो।
यो चाहिँ मोमो बनाउँदैछु।
सठाइदियो भने त ट्याप जाने।
साथीहरू हामी चाहिँ खाना मैले चाहिँ मोमो बनाइसकेर खाना खाएर नुहाएर पनि अहिले चाहिँ फेरि घरमा दुधहरू फलफुलहरू सकिएको छ, त्यहाँदेखि घर नजिकैको टेस्कोमा जाँदै हो।
दुई पाली गरेर
यहाँ माइजू अगाडि हुनुहुन्छ, यहाँ माइजू अगाडि हुनुहुन्छ।
नेपाली मामा
यस नेपाली।
एक बित्या।
अहिले चाहिँ हामी यहाँ घर नजिकैको टेस्कोमा जाँदै हो। यहाँ माइजू हिँडिरहनुहुन्छ। चाहिँ हाम्रो घर आएको टेस्को, सानो टेस्को। हामी चाहिँ यहाँ दुधहरू लिनमै फलफुल लिनमै यहाँ आउँछौँ। यो चाहिँ हाम्रो घर हो साथीहरू। यहाँ हामी चाहिँ यहाँ बस्छौँ। यहाँ हाम्रो घर हो। त्यो उता झ्याल देखिएको नि, हो त्यो चाहिँ घर हो। अहिले चाहिँ टेस्को भित्र छिरिसक्यो। अहिले चाहिँ हामी यहाँ फ्रुट लिन आएको, फ्रुट केरा नि, केरा त्यो वाला राम्रो छ। हाम्रो त नेपालमा त केरा त 1 दर्जन 2 दर्जन भन्ने हुन्छ नि, यहाँ त जोखेर के केरा पनि केजीको हिसाबले लिन पर्ने के, जे कुरा पनि।
मेरो त राम्रो आएको
त्यो राम्रो छ। अब जतिवटा लगाए पनि वेट नापेर अहिले
त्यही हो।
मलाई त वाटरमेलन कस्तो हुन्छ होला है, त वाटरमेलन खान मन लाग्थ्यो।
खोइ
ऊ तल
यो लिन त
चाहँदैन रोज्नु त अलि राम्रो। ऊ त्यो ग्रिनवाला राम्रो छ होला, हो त्यो उता माथिको हो, उतापट्टिको उतापट्टि हो त्यो।
रहेछ यो
हेर्नु त राम्रो छ छैन, भित्र रातै हुन्छ होला फेरि।
होला नि।
अब अरू के किन्ने,
सुन्तला त राम्रो छ भने यो सुन्तला यो सुन्तला चाहिँ
राम्रो छ त्यो। यो ठुलोलाई चाहिँ
यो
यो लाने हो होइन। कति ठुलो हो यो अङ्गुर, हेर्नु त गेडा कति ठुलो हो अङ्गुरको, हेर्नु न एकचोटि।
हो र त्यो
ए ग्रिन ग्रेप्स भनेर लेखेको छ त्यहाँ। हेर्नु त कत्रो हो गेडा, ए हेर्नु त कति ठुलो साथीहरू। आम्मामा, लप्सीको गेडा जत्रो ठुलो। अहिले चाहिँ हामीले चाहिँ यहाँ केरा सुन्तला र वाटरमेलन लियो। अब चाहिँ के लैजाने हो? चामल
के हो त्यो यो धुलो अनि त्यो जुस हो,
एलोभेरा जुस।
त्यो राम्रो हुन्छ त्यो काँचो
अहिले चाहिँ हामीले यहाँ दुध पनि ल्यायौँ, दुधहरूको सेक्सन। उसले जाऊँ न बर्गर बन, त्यो बनकै आइसक्रिम खान्छ नि, त्यसलाई टिफिन लान हुन्छ नि त।
बन के बन, यो यस्तो बर्गर बन।
के कस्तो हो?
हो त्यो वाला लिनु त, उ त्यो निलो रङको लिनु त।
यो?
औ त्यो होइन, यतापट्टिको हो त्यो वाला। अँ
यो कस्तो हुन्छ त यो?
कस्तो हो नि त्यसले खाइराख्ने होला यो। त्यो बन हो कि त्यसले खाने बर्गर बन। यहाँ बेकरी आइटमहरू
यस्तोहरू कसले खाने रहेछ पो।
खान्छ नि खाने मान्छेहरूले। जुसहरूको आइटम सपिङ पैसा तिनीहरूलाई खै छन्। ल हामी टेस्कोबाट नै फर्क्यौँ। यहाँ मेरो हातमा सामान छ, यहाँ माइजूको हातमा दिएछ। ल चाबी खोल्नु त,
चाबी
चाबी लानु भएको छ टेस्कोबाट घर। ल माइजू चाहिँ यहाँ चाबी लाउनु लाउनु भयो। ल चाबी लाउनु। साथीहरू अहिले चाहिँ हामी टेस्को गर्न नि घर आइसक्यौँ। अनि हामी चाहिँ यहाँ घर आएको, यहाँ हाम्रो कलर यस्तो यस्तो भएछ कि माथि चाहिँ। अनि त्यही भएर यहाँ कलर लगाउने मान्छेहरू आएको थियो। म त बुझ्नलाई हेर्नु न, त्यस्तो टाइलहरू त किचनको त्यस्तो टाइलहरू सबै उक्केछ नि त। अनि त्यो सबै न्यू चेन्ज गर्नुपर्छ क्या, त्यो सबै नयाँ चेन्ज गर्नुपर्छ। अनि यहाँ कलर पनि लगाउनुपर्छ। अनि भोलि पर्सितिर अनि अस्ति आउँछु भनेको थियो, तिनीहरू चाहिँ बिजी भएर आएन नि, आज आएको थियो कि त्यो कलर लगाउने मान्छेहरू भन्नलाई। अनि तिनीहरूसँग बिजी भएर मैले भिडियो गरिनँ, म चाहिँ घरमा आइसकेर अनि एकछिन तिनीहरूसँग भुलेँ, किनभने तिनीहरूलाई देखाएको। अब भोलि पर्सितिर आएर तिनीहरूले कलर गरिदिन्छ। अनि हामीले टेस्कोबाट ल्याएको भनेको चाहिँ यो वाटरमेलन हेर्नुहोस् है साथीहरू, यहाँ फोटोमा चाहिँ यस्तो देखाएको छ कि। अनि यहाँ वाटरमेलन यस्तरी खान मन लागेर वाटरमेलन लिएर आएको। अनि त्यसपछि केरा यहाँ ल्यायो हामीले, अनि सुन्तला ल्यायो। अनि यो चाहिँ बन हो आइसुनलाई चाहिँ, यो बर्गर बन चाहिँ आइसुन बर्गर बन पनि भएको भएर।
यो त कहिले जान्छ त्यतिखेरै कलर गर्ने हो क्या हो? आकाशे यो
अब अर्कोचोटि जाँदाखेरि नि दिनु के अरे, अब भयो भने चाहिँ तिनीहरूले गरिदिन्छ, नत्र यो चाहिँ एकचोटि मात्र होला, उनीहरूले भन्छ नि त। त्यसो अर्कोचोटि जाँदा नि लैजानु। अहिले चाहिँ मैले सोधिनँ क्या। ल अहिले चाहिँ हाम्रो माइजूले यहाँ पैसा गर्दै हुनुहुन्छ, पैसा गर्दै हुनुहुन्छ, पेन्सन थापेर आउनुभएको हाम्रो माइजूले। यहाँ युकेको पैसा हेर्नुहोस् त, 20 पाउन्ड। हाम्रो आमाले यहाँ पेन्सन थापेर आउनुभएको अरे क्या टेस्कोबाट।
कसले त बोलेको
भिडियो गरेको, भ्लग गरेको, अब युट्युबमा भाइरल हुनुभयो बजाइको पेन्सनको पैसा यसरी फिजार्दाखेरि त हो बजाइ भाइरल।
ए
ल साथीहरू, अनि के साथीहरू, आज चाहिँ मैले मेरो छुट्टी भनेर बसेको थिएँ भ्याएर मैले भ्लग स्टार्ट गर्दा आज मेरो छुट्टी, मैले आज छुट्टीको दिनमा के के काम गर्छु सबै देखाउँछु हजुरहरूलाई भनेको थिएँ। तर अहिले मलाई फोन गरेर मेरो कामबाट चाहिँ फोन गरेर म्यानेजरले के भन्नुभयो भने आज चाहिँ बिजी हुने भयो मोनिका, आउनु पर्ने भयो भने। तर मेरो छुट्टीको दिन थियो, छुट्टीको दिनमा भयो भने उसले चाहिँ 4 बजे बोलायो, अहिले चाहिँ 2 बज्यो। अब 2 घन्टापछि फेरि काममा छुट्टी गरेर बसेको, अब बोलाएपछि जानै पर्यो। अब गए पो पैसा आउँछ त नि साथीहरू।
4-5 घन्टा
अब पैसा कमाउनको लागि यति टाढा सात समुद्र पारीबाट आफ्नो देश छोडेर अर्का देशमा आइएछ पैसाको लागि भनेर। अनि त साथीहरू छुट्टी भनेर बसेर के गर्नु, अब म्यानेजरले फोन गरेर Monika do you want to work today भनेपछि त अनि गइहाल्नु पऱ्यो, यस त भन्नै पऱ्यो साथीहरू। त्यही भएर आज म छुट्टी भनेर बसेको, तर के गर्ने काममा चाहिँ जान पर्ने भयो। अहिले 4 बजे बोलाएको छ, 4 to 4 बजे। अब भरे चाहिँ जस मेरो नाइट भएपछि चाहिँ बिजी नै हुन्छ, अनि 11-12 बज्छ घर आउँदाखेरि चाहिँ, त्यो भएर काममा चाहिँ जानुपर्ने भयो साथीहरू। देखाउनु पाइनँ। र हाम्रो बजाइले चाहिँ यहाँ पेन्सिन देखाउनु भएको छ, ल हेर्नुहोस् है। ए हाम्रो बजाइको यहाँ पेन्सिन यसरी देखाउनु भयो। उस्तो परे हाम्रो बजैले अहिले बुहारीलाई सपिङ गर भनेर दिन नि सक्नुहुन्छ है, 100 पाउन्ड।
दिएको दिए हो नानी, दिएको दिए है।
ल गाइजहरू हेर्नुहोस् साथीहरू, यहाँ आइसन्छ ल, हेर्नु मलाई यहाँ चलाउन नसकेर। ल ल बाई आइसुन, सी you. अब भोलि बिहान भेट्ने, म आउँदा आइसुन सुतिसकेको हुन्छ साथीहरू। बाई बाई आइसुन।
Bye bye.
अहिले चाहिँ साथीहरू म काममा जाँदैछु, म बाटोमा हल्का क्लिपहरू लिन्छु। अहिले चाहिँ म काममा जान पर्ने भयो, छुट्टी भनेर बसेको साथीहरू काममा यहाँ बोलाइदिएर काममा जाँदैछु। अहिले चाहिँ यहाँको 4 बज्यो र अब मेरो भरे ड्युटी चाहिँ 12-1 बजे, घर आउँदाखेरि चाहिँ 1 बज्छ, 1-2 बज्छ, रातिको 12-1 बजे घर आइपुग्छु साथीहरू। ल बाई आइसु।
मम्मी, पानी छ? केही छैन?
ल
सबै लयो?
ल बाई बाई आइसुन।
है, अहिले फोन गरौँ, अहिले फोन गरौँ।
बाई आइसुन। No no बाई।
ल बाई बाई, भोलि 7 बजे। बाई।
अहिले चाहिँ यस्तो भएको छ वेदर, अहिलेको वेदर। यहाँ हाम्रो घर साथीहरू। ल अहिले चाहिँ म चाहिँ काममा जाँदैछु। यो चाहिँ बाटो बिहान त कस्तो पानी पर्ला जस्तो नि भएको थियो, घामै लागेको थिएन, पानी पर्ला जस्तो भएको थियो। अहिले त खुली रहेछ, अहिले त अलिअलि घाम लागेर खुली रहेछ नि। म चाहिँ आइसुनलाई स्कुल लिन जाने, आइसुनको बाबा लिन जानुभयो आइसुनलाई चाहिँ। अब आइसुनको बाबाको चाहिँ नाइट ड्युटी जानुहुन्छ, म चाहिँ छुट्टी भनेर बसेको मान्छे होइन घर जाँदै। हेर्नु नि साथीहरू त आकाश कस्तो राम्रो देखेको है, वाह त्यो आकाश कस्तो राम्रो देखेको। अहिले चाहिँ म यहाँ टाउन आइपुगेँ साथीहरू, हिँड्दैछु। अब चाहिँ काम गर्ने ठाउँ पनि आइपुग्न लाग्यो। यो चाहिँ हाम्रो रेडिङको टाउन बजार हो साथीहरू। चाहिँ मेरो काम गर्ने ठाउँ आइपुगेँ साथीहरू। मेरो काम गर्ने ठाउँ चाहिँ यहीँ हो, यहाँ हो। मैले काम गर्ने चाहिँ साथीहरू। अहिले चाहिँ म काममा आइसकेँ। अब चाहिँ ड्रेस चेन्ज गर्छु। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो साथीहरू। चाहिँ अब ड्रेस चेन्ज गर्छु अनि भेट्छु है हजुरहरूलाई। ड्रेस चेन्ज गर्छु साथीहरू। अहिले चाहिँ म काममा आएर ड्रेस चेन्ज गर्दैछु। अघि बाटोमा चाहिँ त्यति राम्रोसँग भिडियो गर्न पाइनँ होला है, छुट्टी भनेर बसेको साथीहरू, तर के गर्नु, काममा बोलाइदिएर काममा आउनु परिगयो, काममा आएको। अब चाहिँ म काममा लाग्छु साथीहरू। अब काम गर्ने बेलामा चाहिँ मोबाइल एलाउ छैन नि त। अनि भरे फेरि म अब राति 11-12 बज्छ नि त म घर जाँदा चाहिँ, छुट्टी भएर जाँदा चाहिँ। ल हेर्नुहोस् है गाइजहरू, यहाँ ढुङ्गामा, ए ढुङ्गामा मासु। ल हाम्रो यो के भन्छ ढुङ्गामा मासु हुन्छ है साथीहरू, फेवातालको ढुङ्गा यहाँ मासु भरिएर बसिरहेको छ। ल हेर्नुहोस् साथीहरू। ल साथीहरू, आजलाई चाहिँ मेरो काम पनि सकियो। अहिले चाहिँ छुट्टी भयो मेरो ड्युटी चाहिँ। कति बज्यो भने अहिले चाहिँ यहाँको 1 बज्नु लाग्यो बिहानको, भनेपछि 12:30, 12 बजेर 40 मिनट गयो रातिको। यहाँ आज साथीहरू मेरो छुट्टी भनेर बसेको, तर काममा बोलाइदिएर म काममा आउन परेर म काममा आएँ। अनि काम पनि गरेँ, अर्को कुरा आवर पनि पाएँ, पैसा नि कमाएँ, अनि फेरि यता गिफ्ट पनि पाएको छु क्या साथीहरू। आज चाहिँ मैले छुट्टीको दिनमा पनि आएर ओटी गरेँ, घरमा मोमो पनि बनाएँ। अनि भएन भन्दा फेरि साथीहरू यहाँ हाम्रो म्यानेजरले, गोरे दाइले हाम्रो म्यानेजरले गिफ्ट पनि दिनुभएको छ क्या फेरि। साथीहरू यो चाहिँ भिडियो गर्छ साथीहरू। अब चाहिँ यति भन्दै चाहिँ आजको मेरो लागि भिडियो चाहिँ यति नै भयो है साथीहरू। के कस्तो लाग्यो मेरो भिडियो, प्लिज मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। आजको लागि यति नै भन्दै अर्को भिडियोमा भेट्ने हुने बाचाको साथ अब चाहिँ म छुट्न चाहन्छु। अब चाहिँ म घर जान्छु साथीहरू। ल आजलाई चाहिँ मेरो भिडियो यति नै, बाई।